होती है। आप लोगों को ये प्रश्न भी आ सकता है कि जब मानव सृष्टि में सर्वप्रथम किसका प्रकाट्य हुआ, स्त्री अथवा पुरुष? तो सर्वप्रथम स्त्री का प्रकाट्य हुआ। शतरूपा और मनु, इन्हीं के द्वारा सारा सृष्टि में मानव जाति की संरचना हुई। मनु शतरूपा के 5 पुत्र हुए, 5 संतान हुई, जिनमें 3 बेटियां थी, आकुति, देवहूति, प्रसूति, और 2 पुत्र हुए, प्रियव्रत और उत्तानपाद। अब ब्रह्मा जी ने कहा कि हे मनु महाराज, आप सृष्टि करिए, क्योंकि ब्रह्मा जी ने देखा कि मैं जो सृष्टि कर रहा हूं उसके द्वारा 100 लोगों में से तो 98 संत होते जा रहे हैं, सारी सृष्टि में जो है गड़बड़ी फैल रही है। तो यहीं से मैथुनी सृष्टि की प्रारंभ हो गई। एक दूसरे के आकर्षण से मानव जाति की सृष्टि प्रारंभ हुई। अब मनु महाराज ने कहा, महाराज मैं सृष्टि तो करना चाहता हूं, परंतु कहां करूं, पृथ्वी तो है नहीं। अब भूदेवी कहां है? ब्रह्मा जी ने ध्यान लगाया तो ब्रह्मा जी को छींक आ गई। उसमें से भगवान बाराह अवतार में प्रकट हुए। बोलिए बाराह भगवान की जय। हिरण्याक्ष नाम का जो दैत्य था उसने पृथ्वी का हरण करके समुद्र की ओर ले गया। तो तत्काल भगवान बाराह गर्जना करते हुए गधा संभाले हुए पृथ्वी में प्रविष्ट हो, समुद्र में प्रविष्ट हो गए और सीधा न बाएं देखे न बाएं देखा। तत्काल भूदेवी को हिरण्याक्ष के चंगुल से छुड़ाया, हाथ से छुड़ाया और भूदेवी को लाके यथावत स्थापित कर दिया। हिरण्याक्ष पीछे से गाली देने लगा, ओ ग्राम सिंहन, गाली देने लगा वो कि ये जंगली सुअर बोल के अनेक प्रकार से गाली देने लगा। भगवान उसकी एक भी बात को नहीं सुने। ऐसे संस्कृत में जो है कुछ गाली भी बड़े प्यारे लगते हैं। ग्राम सिंहन, ग्राम सिंह का मतलब अपने गांव का राजा कौन होता है? कुत्ता। तो वो भगवान को गाली दे रहा था भगवान ने, लेकिन उसकी एक न सुनी, भूदेवी को यथावत स्थान में स्थापित कर दिया। पृथ्वी माता की। भूदेवी मानव जाति के सृष्टि के लिए भगवान ने भूदेवी को स्थापन करने के बाद में लौट कर गए और हिरण्याक्ष से भयंकर युद्ध किया। हिरण्याक्ष से भयंकर युद्ध करने के बाद में भगवान ने जो है हिरण्याक्ष का कई दिनों तक, कई हजार वर्षों तक भगवान ने युद्ध किया, ऐसा प्रसंग है। अब उसके बाद में भगवान ने एक चांटा घुमाकर मारा तो हिरण्याक्ष जो है जमीन में गिर पड़ा। अब हिरण्याक्ष के आतंक से जो देवता त्राही त्राही में थे वो लोग जो है विचार करने लगे कि काफी देर हो गया, ये हिरण्याक्ष हिलता नहीं है, डोलता नहीं है, शायद ये मर गया हो। इसीलिए जो है भगवान ने इतना बड़ा महान कार्य किया है तो भगवान की स्तुति भी होनी चाहिए। तो वो लोग ऐसा स्तुति करते हैं जिससे कि हिरण्याक्ष कदाचित अगर जिंदा भी होगा तो उसको भी बुरा न लगे। इस प्रकार से वो स्तुति करते हैं। कहते हैं कि इसने एक बड़ा पुण्य कर्म किया होगा जो आज भगवान के हाथ से इसको परम गति प्राप्त होने जा रही है। जब भगवान सुनते हैं ये मेरी स्तुति कर रहे हैं अथवा हिरण्याक्ष की, भगवान समझ गए ये बहुत डरे हुए हैं। इसीलिए भगवान ने एक पादक प्रहार हिरण्याक्ष के ऊपर किया तो वो लुढ़क गया। अब देवताओं को विश्वास हो गया कि ये तो गोविंदाय नमो नमः हो चुका है इसके तो। अब खुलकर भगवान की स्तुति करने लगे। अब महाराज शुकदेव जी ने प्रश्न किया कि महाराज, ये हिरण्याक्ष कौन था जिसने पृथ्वी का ही हरण कर लिया? तो कहते हैं कि ये हिरण्याक्ष जो है कश्यप ऋषि के 13 पत्नियां थीं। 13 पत्नी में जो दिति नाम की पत्नी थी, उन्होंने असमय में गर्भधारण करना चाहा संध्या के समय में। इस कारण से इसका इस प्रकार से दुष्ट संतति की उत्पत्ति हुई। क्योंकि शास्त्र का नियम है हर वस्तु को समय से ही ग्रहण करना चाहिए। संध्या के समय में भजन, भोजन, मात्र भगवान की आरती स्तुति किया जा सकता है। भोजन, स्त्री प्रसंग, शयन, ये कार्य वर्जित शास्त्र कहता है। सीमा के उल्लंघन के कारण दिति के गर्भ से हिरण्याक्ष जैसा दुष्ट पुत्र उत्पन्न हुआ। इसी के कारण इसने ये आज जघन्य कार्य को किया। उसी रूप को वर्णन विस्तार से बतलाते हुए हिरण्याक्ष जो है कौन है उसका परिचय दे रहे हैं। एक बार सनक, सनंदन, सनातन और सनत कुमार जो है भगवान धाम वैकुंठ धाम में भगवान नारायण से मिलने गए। वहां पार्षदों ने टोक दिया, क्योंकि ये पंचाहायन संयुक्ता पूर्वेशामपि पूर्वही, पूर्वजों के भी पूर्वज हैं, परंतु 5 वर्ष के दिखाई देते हैं। बालक देखकर डांट दिया, अरे बालकों का क्या काम है, भागो यहां से। तो ब्राह्मण कुमारों को क्रोध आ गया। उन्होंने कहा कि हमको नारायण के धाम से भगा रहे हो। उन्होंने श्राप दे दिया जय और विजय नाम के जो दो पार्षद थे उनको कि जाओ, तुम्हारी बुद्धि राक्षसों जैसी है और तुमको छोटे शरीर के कारण हमारी निंदा कर रहे हो, तुम्हारी इतनी बड़ी शरीर हो जाए कि यही शरीर तुम्हारे मृत्यु का कारण बने। तो भयंकर शरीर उनको मिला और राक्षस की योनि प्राप्त हुई। गिड़गिड़ाई चरणों में पड़े तो कहा कि भगवान तुम्हें भला करेंगे। बाहर खटपट जब सुनाई दिया तो नारायण प्रभु भी बाहर आए। उन्होंने देखा, सारी बात को समझ ली, कहा कि क्रोध के अधीन हो गए हैं। उन कुमारों को बुलाकर भगवान अंदर नहीं ले गए, क्योंकि ये क्रोध के अधीन हो गए हैं। भगवान कहते हैं, हे ऋषि कुमार, हे ऋषिवर, आपको मैं तो कहता हूं इनको मात्र नहीं मुझे भी दंड दीजिए, क्योंकि सेवक का अपराध स्वामी का ही अपराध कहलाता है, इसीलिए आप मुझे भी दंड दीजिए। अब ऋषि कुमारों को लगा ये हमने क्या कर दिया, भगवान कह रहे हैं हमें भी दंड दो, यानी ये भगवान के इतने पास थे, इतने करीब थे, हमने क्रोधवश इनको जो है श्राप दे दिया, ये बहुत गलत किया। तो उन्होंने कहा कि देखो अब श्राप तो हम लौटा नहीं सकते, तुम 3 जन्मों तक तो राक्षस बनोगे ही, परंतु हर जन्म में तुम्हें भगवान ही उद्धार करेंगे। इसीलिए आज ये हिरण्याक्ष जो है उसका भगवान के हाथ से उद्धार हो गया। बोलिए भक्त वत्सल भगवान की। भगवान ने सनकादि भी वहां से भगवान का दर्शन करके लौट गए। अब एक समय की बात है, भगवान इस प्रकार से हिरण्याक्ष के चरणों से पृथ्वी को उद्धार करके पृथ्वी को यथावत स्थान में विराजमान करके अपने रूप में प्रविष्ट हो गए। अब भगवान श्री शुकदेव जी को परीक्षित ये प्रश्न करते हैं, गुरुदेव आपने जो कर्दम ऋषि की बात बताई थी उनका चरित्र भी हमें सुनाइए। तब जो है गुरुदेव कर्दम ऋषि का चरित्र करते हैं। इसको कपिल उपाख्यान के नाम से श्रीमद् भागवत में जाना जाता है। मनु महाराज की जो मझली पुत्री थी उसका विवाह देवहूति का विवाह कर्दम जी के साथ में हुआ। कर्दम ऋषि जो है देवहूति को विवाह करके जब ले आए तो अपने कुटिया में अपने कुटिया में वो समाधिस्थ हो गए। उनकी आंख लग गई। भगवती देवहूति ने, वो राजपुत्री थी, सारा श्रृंगार उतार दिया, अपने पति की सेवा करने लगी, आफ्नो पति को सेवा गर्न लाग्नुभयो। अब एक वर्ष दुई वर्ष गर्दा गर्दै अब मेरा पतिको समाधि खुल्छ होला, अब मेरा पतिको समाधि खुल्छ होला भनेर सेवा गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 40 वर्षको लामो समाधि कर्दम ऋषिको लाग्यो। अब कर्दम ऋषिले 40 वर्षको समाधिका बादमा नेत्र खोलेर हेर्दाखेरि एउटा वृद्ध स्त्रीलाई देख्छन्। भन्छन्, देवी तिमी को हो? भन्दाखेरि महाराज 40 वर्ष पहिलेको कुरोलाई स्मरण गर्नुहोस्, म तपाईँकी धर्मपत्नी हुँ। भन्दाखेरि एक पलका लागि नेत्र बन्द गरेर सारा वृत्तान्त कर्दमले जान्नुहुन्छ। अनि अरे देवी, म जब समाधि मेरो लागिसकेको थियो भने तिमीले त्यतिखेर आफ्नो राजभवनमा आफ्नो पिताका घरमा किन गएनौ? भन्दाखेरि माता देवहूति भन्नुहुन्छ, जुन दिन विवाह भएर म मेरा पतिका साथमा आएँ त्यो दिनदेखि मेरो यही घर हो, मेरा पति नै मेरो घर हो। त्यस कारणले गर्दाखेरि म कसरी तपाईँलाई छोडेर जान सक्थेँ? भगवान कर्दमजी, ऋषि कर्दम यो देवहूतिको कुरो सुनेर अत्यन्त प्रसन्न हुनुहुन्छ। एउटा दिव्य सरोवरको उत्पत्ति गर्नुहुन्छ। भन्नुहुन्छ, देवी यसमा तिमीले स्नान गर। तुरन्त स्नान गर्नका लागि सरोवरमा प्रविष्ट हुने बित्तिकै 16-17 वर्षकी जस्तै जगमगाउँदै हुन थाल्थिन्। त्यसमा हजारौं अप्सराहरू उत्पन्न भएर उनलाई दिव्य स्नान गराउन लाग्छन्। एउटा कामक विमानको पनि सृष्टि हुन्छ। यस्तो विमान जसको जे कल्पना गर्यो त्यस विमानभित्र प्राप्त हुन्छ। जस्तो इच्छा छ, सेवक हुन्, खाने पदार्थ होस्, भोग विलासको इतिवृत्त सम्पदा जो आफ्ना पिताका राज्यमा पनि थिएन त्यस्तो सम्पदा त्यो कामक विमानमा हुन्छ। कर्दम ऋषि पनि त्यसमा स्नान गर्नुहुन्छ सरोवरमा। 20-21 वर्षका जस्ता हुनुहुन्छ। अब कर्दमजीले पहिले बहुत तप गर्नुभएको थियो भगवान श्री कृष्णको कि प्रभु मेरो विवाह होस् भनेर। अब तप गर्दा गर्दै गर्दा गर्दै भगवानले बहुत बादमा दर्शन दिन आउनुभयो। त्यतिखेरसम्ममा कर्दमजीको मन विवाहदेखि उछिटिएको हुन्छ। अब म विवाह गर्दिन भन्ने विचार गर्न लाग्नुहुन्छ। भगवान प्रकट भएर कर्दमजी वरदान माग भन्दाखेरि प्रभु भक्तिकै वरदान दिनुहोस्। त्यतिखेर भगवानलाई ले भन्नुहुन्छ, हे कर्दम, तिमीले आफ्नो विवाहका लागि तप गर्न आएका थियौ, त्यस कारणले गर्दाखेरि तिम्रो त जो है विवाह हुनुपर्छ भन्दा कर्दमजीले मना गर्नुहुन्छ, प्रभु म बिहे गर्दिन। हे कर्दम, तिमीले बिहे गरेछौ भने म तिम्रो पुत्र बनिएर आउनेछु। ए त्यसो भए त म विवाह गर्छु। भगवान जब पुत्र बनिएर आउनुहुन्छ भने म विवाह अवश्य गर्छु भनेर कर्दमजीले विवाह गर्नुभयो। उता माता देवहूतिले पनि तप गर्नुभएको थियो कि परम तपस्वी सन्तसँग मेरो विवाह होस् भनेर। अब दुईटै भगवानका भक्त हुनुहुन्थ्यो। अब विवाह सम्बन्ध भएपछि एउटी पुत्रीको उत्पत्ति भयो। पुत्रीको उत्पत्ति हुने बित्तिकै कर्दमजीले भन्नुभयो, अब सन्तान भए, अब म घरमा बस्ने छुइनँ, मैले छोडेर जानेछु भनेर कर्दमजी जब जान लाग्नुभयो त्यतिखेर माता देवहूतिले चरण पक्रिनुहुन्छ, महाराज यो त मेरी पुत्री हो, यो विवाह भएर आफ्नो ससुरालमा गएपछि मेरो अवलम्ब, मेरो सहारा को रहन्छ भन्दाखेरि कर्दमजीले फेरि रोकिनुहुन्छ। अब भगवानले विचार गर्नुहुन्छ, यदि कर्दमजीलाई अब मैले पुत्र दिएँ भने कर्दमजी बहुत छिटो जाने वनका लागि प्रस्थान गर्नुहुन्छ। देवहूति माताले बहुत तप गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि भगवानले पनि आफ्नो माया गर्नुहुन्छ। एउटी पुत्री, दोहोरी पुत्री, तिनवटी पुत्री, पुत्री नै पुत्री हुँदा हुँदै कर्दमजीका घरमा नौवटी पुत्री भए। अब कर्दमजी पनि भन्नुहुन्छ, राम राम, कस्तो चक्करमा मलाई गोविन्दले पार्नुभयो, म भगवान पुत्र बनिएर तिम्रा दरबारमा आउँछु भन्नुभएको थियो, अहिले त पुत्री नै मात्रै हुन्छन्, एउटा होइन दुईवटा होइन, नौवटै पुत्री भइसके, सारा सृष्टि मैले पुत्रीले नै भर्ने रहेछु भनेर उनले विचार गर्दाखेरि अब की बार भगवान साक्षात कपिल अवतारमा भगवानको कर्दमजीका घरमा प्रकट्य हुन्छ। कपिल भगवानको जय। अब कपिल भगवानको प्रकाट्य भएपछि, कपिल बढ्न लागेपछि, ठुला भएपछि कर्दमजीले आफ्नो घरलाई त्याग्ने विचार गर्नुहुन्छ। त्यतिखेर माता देवहूतिले पनि कुनै प्रकारको विरोध गर्नुहुन्न, किनकि शास्त्रको यो वचन छ, आखिरी समयमा त व्यक्ति सन्यास यानि आफूमा स्थित हुनै पर्छ र सन्यास ग्रहण गर्नुपर्छ। सन्यासको मतलब यो मात्रै पनि होइन कि झोला टोक्रा लिएर घर छोडेर चल्दिए। घरैमा बसेर कोही व्यक्ति जो है संसारलाई आफ्नो पुत्रवत मानेर कसैसँग राग र द्वेष रहित जीवन यापन गर्नु पनि सन्यास हो। नमकवाला भोजन मिलेछ भने पनि ठिकै छ, बिना नमकको मिल्यो भने नि ठिकै छ, जे जस्तो छ प्रभुकै इच्छा। हाम्रो जुन यो सन्त परम्परा पनि छ, हामीहरू साना ब्राह्मण गुरुजी पण्डिताई गरिन्छ, फलानाका घरमा हामी भोजन गर्दैनौँ भनिन्छ, अरे फलाना जातिका व्यक्तिले पकाएको भात खाइँदैन भनिन्छ। अब कर्मकाण्डका बादमा अझ ठुलो हुन्छ व्यक्ति। एक दण्डी जुन महाराज हुन्छन् उनीहरूले आफ्ना शिष्यहरूदेखि बढाई भोजन ग्रहण गर्छन्। कोही गृहस्थ वा कसैका घरमा भोजन गर्दैनन्, जहाँ पनि जान्छन् आफ्नो शिष्यलाई लिएरै जान्छन्। यसै क्रमले त्रिदण्डी महाराजहरूको पनि त्यही गति हुन्छ, आफ्नो शिष्यकै हातको मात्रै पाउँछन्। तर अझै ती त्रिदण्डीबाट पनि ठुला परमहंस भइसकेपछि जसले दिए पनि ग्रहण गर्छन्। जसरी भगवानलाई जसले पनि भोग लगाउन सक्दछ र सन्त परम्परामा पनि परमहंसको पदवी पाइसकेपछि त्यसमा जातपातको कुरो आउँदैन। यस प्रकारले सन्यास धर्म ग्रहण गरेर कश्यपजीले कर्दमजीले आफ्नो घरलाई त्याग्नुहुन्छ। अब पति पनि प्रस्थान गर्नुभयो। एक दिन माता देवहूतिले आफ्नो पुत्रलाई, पुत्र भए पनि ज्ञानका भगवानका अवतार थिए, व्यास थिए, उनलाई हात जोडेर सोध्नुभयो कि हे पुत्र, यो संसारमा विषय भोगले कहिल्यै पनि मेरो मनलाई सन्तुष्ट मिलेन। म राजाकी पुत्री हुँ, राजाकी पुत्री हुनाले गर्दाखेरि मेरा घरमा, पिताजीका घरमा कुनै प्रकारको सुखको कमी थिएन। यहाँ पनि पतिका घरमा हर प्रकारको सुख उपलब्ध भयो र पनि मेरो मनलाई काहीँ न काहीँ चित्तलाई शान्ति छैन। यसको कारण के हो बाबु भन्दाखेरि कपिल भगवान भन्नुहुन्छ, निर्विन्नानितरं भूमि असत् इन्द्रिय तर्षणा येन सम्भाप्यमानेन प्रपन्नानन्तम प्रभो। माता, यो इन्द्रिय सुखको कारण कहाँ हो? इन्द्रियको भोगमा यदि हामीले सुख खोज्न थाल्यौँ भने कुनै काहीँमा सुखको प्राप्ति हुँदैन। त पुत्र के गरौँ? संसारको सुखलाई त्यागेर त्वं शरणं शरण्यं सरेत्य संसार तरुकुठारम्। माता देवहूति भन्नुहुन्छ, बाबु यो संसारको जुन बन्धनमा म बाँधिएकी छु नि, ज्ञान रूपी बञ्चराले यो संसारको बन्धनलाई काटिदियो। यो मेरो ज्वाइँ हुन्, यी मेरा छोरी हुन्, यी मेरा नाति नातिना हुन् भन्ने जुन माया मलाई मोहले आज यत्रो वृद्धा अवस्थामा पनि छोडेको छैन। यो मेरो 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 भन्ने यो जुन संसारको माया जाल छ त्यसलाई तिमी ज्ञान रूपी कुठाहार भनेको बञ्चराले काटिदियौ। म तिम्रा शरणमा छु। त्वं त्वागताहं शरणं शरण्यं सरेत्य संसार तरुकुठारम्। अब यहाँ कपिलजी बडा विस्तारपूर्वक बडा सुन्दर वर्णन मातालाई गर्नुहुन्छ। माता, यो संसारमा मन लगाइयो भने सुख त पाइँदैन। यदि संसारबाट सतह मन त हट्दैन, साधु पुरुषको सङ्गति गर्नुपर्छ। अनि समय समय ती साधु पुरुषहरूले के गर्छन् त भन्दाखेरि मेरो गुणानुवाद गर्छन्, किनकि भगवान मात्रै परम पूर्ण हुनुहुन्छ, अरू संसार अधुरो छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। र परम पूर्ण त परमात्मा मात्रै हुनुहुन्छ, अरू कोही पूर्ण हुन सक्दैन। विषय स्वाद बहुत आए पनि विषयको भोग गर्दा गर्दै त्यस वस्तुदेखि विरक्ति हुन लाग्छ। एउटा विषयबाट विरक्ति भयो भने अर्को विषयतिर व्यक्ति आकर्षण हुन्छ। विषय अनेक छन्, विषयले कहिले पनि आत्माको तृप्ति हुँदैन। सुख दुईटै छन्, विषयानन्द र ब्रह्मानन्द। विषयानन्दको अनुभूतिले आत्माको कल्याण हुने छैन, ब्रह्मानन्दको अनुभूतिले आत्माको पनि कल्याण हुन्छ। हे माता, त्यस कारणले गर्दाखेरि यी विषयबाट आफ्नो मनलाई हटाउनु। माता देवहूति भन्नुहुन्छ, साधु को हुन् त? साधुको परिचय के हो? साधुको लक्षण के हो? अब यहाँ साधुको लक्षण भन्नुहुन्छ। भगवतधारी कसैलाई देखेर साधु तमेव शरणं जहि, तपाईँका शरणमा म छु भनौँ भने जहिलेसम्म माल भेट्छन् लुट्छन् ओर्छन् चल्दिन्छन्। र साधुको पनि यहाँ कपिल भगवानले लक्षण बताउनु भएको छ। तितिक्षः करुणामैत्री भगवन् चाखिल्य जन्तुषो तितिक्षा कारुणिकः सुहृदः सर्वदेहिनम् अजातः शत्रवः शान्तः साधवः साधुभूषणम्। तितिक्ष सहनशीलता बहुत हुन्छन् साधुहरू, कारुणिकः करुणा बहुत हुन्छ। हामीहरूमा पनि सहनशीलता छ तर बहुत कम्ती छ। हाम्रा बाबुहरूले कहिलेकाहीँ ठुलो गल्ती गरे भने हामी तत्काल माफ गरिदिन्छौँ, तर त्यसको आधी भन्दा पनि कम्ती गल्ती कसै पडोसीका छोराले गरोस् त त्यसलाई बढाएर चौडाएर बहुत ठुलो गरिदिन्छौँ। जस्तै कि हाम्रा यी दाँत हुन्छन् नि 32वटा दाँत, यो 32 दाँतभित्र बसेको जिब्रोलाई कहिलेकाहीँ दाँतले टोकिदिन्छ नि। त्यही वस्तु ग्रहण गर्दाखेरि खोइ पनि निक्लिएर आउँछ, जिब्राबाट आउँछ नि। तर अरे तिमीहरू 32 32 भएर घेरेर यो जिब्रा बिचरालाई न उसमा अस्त्र छ न शस्त्र छ, यसलाई हेपेर तिमीहरूले यस्तो खुनी बनायो भनेर कसैले इँटा समाएर एक दुईवटा दाँत भाँचेको छ र? भाँच्दैन। किन? जसरी जिब्रो मेरो हो, दाँत पनि मेरै हो। अब दाँत भाँच्यो भने पनि कष्ट मलाई नै हुन्छ, जिब्राको दुःखको कष्ट पनि मलाई नै छ भनेर त्यसले के गर्छ? त्यो दाँतलाई क्षमा गरिदिन्छ। तर साधु जुन पुरुष हुन्छन् तिनीहरूले आफ्नो गल्ती अर्काको गल्ती सब बराबर, आफ्नो गल्तीलाई क्षमा गर्न सकियो भने अर्काको गल्तीलाई पनि क्षमा गर्नुहुन्छ। दशम स्कन्धको कथामा वसुदेवजीले नन्द बाबालाई भन्नुहुन्छ, ऊ कारागारमा हुनुहुन्छ, कंसको यत्रो भय आतंक हुन्छ कि कहिल्यै पनि मृत्युदण्ड उहाँलाई मिल्न सक्छ र पनि मित्रको सुख दुःखलाई सोध्नुहुन्छ। आफ्नो दुःख गिरिसम्म यानि रज, यो जुन पैतालाको बलौटो हुन्छ यसका बराबर आफ्नो दुःखलाई मान्नु भने मित्रको पैतालाको कण धुलो बराबरको दुःख छ भने पनि त्यसलाई गिरिसँग यानि पर्वत जस्तो दुःख मानेर कहिले मित्रको दुःख टार्ने लक्ष्य राखेछ भने अवश्य त्यसमा साधु तत्त्वको प्राप्ति छ। अजात शत्रव शान्त साधव साधुभूषण। यस प्रकारले जुन साधुहरू पाँचौं लक्षणले युक्त भएका छन् यिनीको माता चरण शरण ग्रहण गर्नुभयो भने अवश्य मुक्तिको मार्ग यिनीहरूले बताउँछन्। यिनीहरूको चरण शरण गर्नाले के हुन्छ त? यिनीहरूले मेरो नाम गुणानुवाद गाउँछन्। यहाँ भक्तको पनि वर्णन गर्दै हुनुहुन्छ कपिल भगवान। भक्त तीन प्रकारका अरे। मन्दिरमा गएर भगवानको दर्शन गर्छ त्यो सामान्य प्राकृत भक्त हो। कस्तो भक्त हो? प्राकृतिक सामान्य भक्त हो त्यो। तर मन्दिरमा पनि भगवानको दर्शन गर्दैछ, साधु सन्तहरूमा पनि भगवानको दर्शन गर्दैछ भने त्यो मध्यम कोटिको भक्त हो। तर मन्दिरमा साथ साथमा यो सारा सृष्टिमा परमात्माले बनाएको सृष्टिमा यदि भगवानको दर्शन गर्दैछ भने त्यो उत्तम कोटिको भक्त हो।
र यहाँ भक्तको विवेचन पनि भगवान कपिलले गर्दै हुनुहुन्छ। आरतीका बारेमा भगवानले पनि यहाँ कपिल भगवानले आरतीका बारेमा भन्नुहुन्छ। कहिलेकाहीँ हामी देख्छौँ दुर्गा पण्डालमा हामीले पूजा गराउँदाखेरि माताजीहरूलाई वा पिताजीहरूलाई आरतीको थाली दिनुपर्छ। आरतीको थाली लिएर यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, कसैले केही भन्दैछ कि कता घुमाउने हो, कता के गर्ने हो, कसैले दाहिने घुराउनुहुन्छ, कसैले देब्रे घुराउनुहुन्छ। आज कपिल भगवानले भन्नुहुन्छ, सुन्नुहोस्, भक्तिको क्रम कसरी छ। उत्तङ्ग रक्त विलसन नख चक्रवाल। भगवानको चरणको आरती पहिले गर्नुपर्छ। भगवानको चरणको आरती 4 पल्ट गर्नुपर्छ। नाभिको आरती 2 पल्ट गर्नुपर्छ। मस्तकको आरती 1 पल्ट गर्नुपर्छ। सर्वाङ्ग शरीरको आरती 7 पल्ट गर्नुपर्छ। यस प्रकारले आरतीको क्रम छ। तर त्यो सार्वजनिक पूजा आदिमा त्यो गर्न थाल्दाखेरि अर्काको फेरि छिमेकीको नम्बरै आउँदैन। र ती सूत्र हर वक्त सामूहिक स्थानमा होइन, आफ्ना घरमा गर्दाखेरि चाहिँ अपनाउनु पर्छ। सर्वप्रथम भगवानको 4 बार आरती चरणको गरियो, 2 पल्ट नाभिको गरियो, 1 पल्ट मुखारविन्दको मस्तकको आरती गरियो र सम्पूर्ण शरीरको आरती 7 पल्ट गरियो। भगवान कपिलले यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब कपिल भगवानले भन्नुहुन्छ ध्यान, धारणा, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, यिन जुन अष्टयाङ छन् यिनको विषय पनि कपिल भगवानले माता देवहूतिलाई पनि सम्झाउनुहुन्छ। कपिल भगवानको यो ज्ञानलाई लिएर माता देवहूति अत्यन्त प्रसन्न हुनुहुन्छ। माता देवहूति कपिल भगवानका यी सारग्रहित रसतुल्य भक्तिमय प्रवचन सुनेर अत्यन्त गदगद हुँदा हुँदै हुँदा हुँदै भगवानको भक्ति गर्दा गर्दै उनको अश्रुपात हुन थाल्यो। अश्रुपात बडा आँसु मात्रै होइन, सम्पूर्ण माता देवहूति नै अश्रु बनिएर बग्न लाग्नुभयो। कपिल भगवानले माताको देवहूति नदीलाई प्रणाम गरेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। गंगा सागरमा गएर समाधिस्थ भएर कपिल भगवान बस्नुहुन्छ। कपिल भगवानको जय। आउनुहोस्, एउटा छोटो सङ्गीतका साथमा कथालाई अगाडि बढाउँला। भक्त वत्सल भगवानको।